माकुरासँग सम्बन्धित घाउले तपाईहरुलाई चाहिँ सताइरहेको छ भने चाहिँ यो भिडियोले चाहिँ तपाईलाई सहायता पुर्याउन सक्छ है। तपाई पनि सुतेको बेलामा चाहिँ बिहान उठ्दा एकदमै बिरिरिरिर है माकुराले मुतिदिन्छ, घाउ निस्केको छ भने कसै बेला अनुहारहरूतिर गरिदिएको हुन्छ, त्यति बेला तपाईँले यो झारलाई ल्याउनुहोस् है। यो चाहिँ गने झार पनि भन्छ, गन्धे झार पनि भन्छ, अरू पनि के के नाम छ होला। पहिलाको भिडियोमा तपाईँहरूले मलाई धेरै कमेन्ट गर्नुभएको थियो, फेरि पनि नामहरू कमेन्ट गर्न सक्नुहुन्छ है। यो झार चिनिराख्नुहोस् है, गने झार पनि भन्छ, गन्धे झार पनि भन्छ यसलाई। यो चाहिँ तपाईँहरूको घर वरिपरि छ भने यो चाहिँ हामीले धेरै प्रकार धेरै कुरामा युज गर्न सक्ने यो के भन्नु अब घरमा पाइने यो उपयोगी छ है हाम्रो लागि। तपाईँहरूले यो रोपिराख्नु पनि सक्नुहुन्छ। यो चाहिँ एकदमै राम्रो हुन्छ। यसलाई खान्छ पनि है, यसले कसैले दाल बनाएर खान्छ, कसैले अचार बनाएर खान्छ है। यसको अलिकति अर्कै खालके गन्ध पनि हुन्छ है, यसलाई के भन्छ बास्ना पनि हुन्छ है। मनपर्नेलाई अति नै मनपर्छ। अब यसलाई चाहिँ तपाईँले यसरी चुटाएर लिनुपर्ने हुन्छ। त्यहाँबाट चुटाएर चाहिँ तपाईँले मजाले यसको पेस्ट बनाउनुहोस् है। पेस्ट बनाएर चाहिँ तपाईँले बिहान र बेलुका गरेर चाहिँ तपाईँले दुईपल्ट, दिनमा दुईपल्ट गरेर लगाउनुहोस् है। तपाईँले तिनपल्ट युज गर्दा नै तपाईँको त्यो घाउलाई चाहिँ यसले चाहिँ तपाईँले माकुराले मुतेकोलाई चाहिँ यसले चाहिँ एकदमै ठिक गरिदिन्छ है। अनि तपाईँले यस्तो भिडियोहरू पाउनुभयो भने राखिराख्नुहोस् है, इन फ्युचर पनि कसै बेला काम लाग्न सक्छ है, भन्नु सक्दैन नि त, किराहरू हो, सुतेको बेलामा कोही बेला गर्न सक्छ है। यदि तपाईँहरूलाई यो भिडियो उपयोगी लाग्यो भने चाहिँ तपाईँहरूले यसो राखिराख्नुहोस् है, काम लाग्छ एकदमै पछाडि कुनै दिन चाहिँ गएर।